नेपालीको प्रतिव्यक्ति आय गत वर्ष भन्दा उल्लेख्य रूपमा वृद्धि भएको छ। गत वर्षको तुलनामा यो वर्ष नेपालीको प्रतिव्यक्ति आम्दानी 138 अमेरिकी डलरले वृद्धि भएको हो। मुलुकको कुल ग्रास्त उत्पादन 30 खर्ब रुपियाँ भन्दा माथि पुगेपछि प्रतिव्यक्ति आम्दानी पनि त्यसै अनुसार बढेको हो। गत वर्ष नेपालको कुल ग्रास्त उत्पादन 26 खर्ब 42 अर्ब रहेको थियो। कुल ग्रास्त उत्पादनको स्थिर मूल्य वृद्धि दर आधारभूत मूल्यमा 5.89% हुने अनुमान केन्द्रीय तथ्याङ्क विभागले गरेको छ।
चालु आर्थिक वर्षको लागि नेपालको कुल ग्राहस्थ उत्पादनको वृद्धि दर, यसलाई तपाईँले चाहिँ हाम्रो अर्थतन्त्रको चाहिँ पर्फर्मेन्स भन्नुहोस् न, पर्फर्मेन्स चाहिँ 5.89% चाहिँ बढ्ने देखाएको छ। यो राम्रो सङ्केत हो।
केन्द्रीय तथ्याङ्क विभागका अनुसार यो वर्ष नेपालीको प्रतिव्यक्ति आम्दानी 1004 अमेरिकी डलर पुगेको छ। अघिल्लो वर्ष प्रतिव्यक्ति आम्दानी 866 अमेरिकी डलर थियो। विभागका अनुसार गैर कृषि क्षेत्रको आर्थिक क्रियाकलाप वृद्धि हुँदा त्यसको सकारात्मक प्रभाव प्रतिव्यक्ति आम्दानीमा परेको हो।
यसको मूल आधार भनेको चाहिँ हाम्रो अर्थतन्त्रमा आर्थिक क्रियाकलापहरू चाहिँ बढोत्तरी भइरहेको छ। आर्थिक क्रियाकलापहरू चाहिँ एक्सपान्सन भइरहेका छन्। उत्पादकत्व पनि बढेको देखिन्छ र केही सेक्टरहरूमा उत्पादन, वस्तु अथवा सेवाको उत्पादनहरू बढेर नै तपाईँको यो ग्रोथ आएको हो।
विभागले सार्वजनिक गरेको प्रतिव्यक्ति आम्दानी विवरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीले पठाएको रेमिटान्स जोडिएको छैन। विद्युत आपूर्तिमा भएको सहजताले होटल, रेस्टुरेन्ट, यातायात, सञ्चार क्षेत्रको उल्लेखनीय रूपमा आर्थिक प्रगति भएको तथ्याङ्क विभागले सार्वजनिक गरेको छ। चालु आर्थिक वर्षको कुल उत्पादनमा 27.10% को योगदान कृषि क्षेत्रबाट भए पनि धान उत्पादन भने घटेको छ। अघिल्लो वर्षको तुलनामा 1.5% धान उत्पादन घटेको हो। आलु मकैमा भने उत्पादन वृद्धि भएको छ। चालु आर्थिक वर्षमा कृषि क्षेत्रले 27.10% र गैर कृषि क्षेत्रले 72.90% कुल ग्रास्त उत्पादनमा योगदान पुर्याएको देखिएको छ। गरिब र अविकसित देशका जनताको उपमा पाइरहेका हामी नेपालीलाई एउटा खुसीको खबर छ कि अब हामी विकासशील राष्ट्रको रूपमा दरिएका छौँ। पछिल्लो समय ऊर्जा सङ्कट न्यूनीकरण भएसँगै देशले सन्तोषजनक आर्थिक प्रगति गरिरहेको छ। आशा गरौँ भोलिका दिनमा पनि चमत्कारिक आर्थिक फड्को मार्दै नेपाल समृद्ध मुलुक बन्न सक्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा बाबुराम तिमिल्सिना, केन्द्रीय तथ्याङ्क विभाग, काठमाडौँ।